साइडबाट यहीँ।
लिङ्ग भैरवी।
नमस्ते एभ्रिवान, र अहिले चाहिँ म यहाँ लिङ्ग भैरवीमा छु। यहाँनिर रहेछ काका चाहिँ यताउति हेर्दै हुनुहुन्छ भने। काठमाडौँको वसुन्धरा स्थित ठ्याक्कै अमोडाको अपोजिटमा पर्ने लिङ्ग भैरवीमा चाहिँ हामी आज काका भतिज। भित्र छिर्ने ठाउँ चाहिँ कस्तो सानो रहेछ अनि गेटबाट छिर्ने बित्तिकै चाहिँ हामीले जुत्ताहरू राख्नुपर्ने रहेछ।
जुत्ताहरू चाहिँ यता राखिन्छ।
कति धेरै रहेछ मान्छे।
जुत्ता चाहिँ अब यता।
कस्तो मिठो बास्ना आएको हो। भगवान् थानमा आउने बित्तिकै कस्तो प्रसन्नवाला, यहाँ आउँदा त कस्तो
अर्कै भाइब्स आउँछ नि।
प्रेसरै घट्छ कि क्या जस्तो लाग्यो मलाई त, कस्तो रिलिफ आनन्दवाला क्या। ल, यहाँ सबजना आएर बसिराख्नु भएको छ, यहाँ खिच्न दिँदैन होला सायद बाबाजी।
हामी काका भतिज चाहिँ मन्दिरभित्र छिरिसके पछाडि त्यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै शान्त भएको हुनाले हामीले चाहिँ हो हल्ला नगर्ने हिसाबले भिडियो चाहिँ खिच्यौँ, तर हामी बोल्न चाहिँ केही पनि नबोलिकन खिचेका थियौँ भने अब हामी अरू भिडियोहरू ब्याकग्राउन्ड म्युजिकसँग हेर्छौँ है त।
हामी यहाँ आइराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ शिवको मूर्ति भएको ठाउँमा चाहिँ मान्छेहरूको फोटो खिच्ने लाइन आउने रहेछ धेरै नै। अनि भित्र मेडिटेसन भइरहेको रहेछ। सो यहाँबाट देख्दा हामीले यस्तरी देखिरहेको छ भने त्यहाँनिर नछुनु भन्ने बोर्ड पनि थियो र हाम्रो अङ्कलजी चाहिँ पुरै।
बस्यौँ, मेडिटेसन खत्रै भयो, पिस माइन्ड भएको छ। अब हामी निक्लिन्छौँ, यहाँ आइसक्यौँ। अब मनोज पनि हाम्रो साथमा।
भेट्यो हो मैले काकालाई बाटा।
नेचर ब्युटी, नेचरहरूको बाबाले ब्युटी
जे पनि। यहाँ आइराख्दा चाहिँ मस्तले हामीले राधाहरू देख्न सक्छौँ धेरै नै। इस्कनमा भए चाहिँ राधाहरू, यहाँ चाहिँ पार्वती। यहाँनिर आउँदा चाहिँ कस्तो मिठो बास्ना आउने रहेछ क्या, त्यो के को बास्ना थाहा छ?
हामी Bye bye.
फुलको बास्ना हो नि, थाहा छ? ओ my God, उहाँ त पुरै इन्भाइरोमेन्ट। सो हामी यतिको चाहिँ अर्कोचोटि हामी फन इन्टरटेनमेन्टको साथमा आउँछौँ र अहिलेलाई चाहिँ हामी लाग्छौँ। Bye bye.
1 2 3 ल।
ल ल ल।